मर्ने भूत। न त उठु झैँ लाग्छ, न त बसौँ झैँ लाग्छ, न त उठौँ झैँ लाग्छ, न त बसौँ झैँ लाग्छ। देशको झल्लु चालाले भोक निन्द्रा लाग्छ। न त उठौँ झैँ लाग्छ, न त बसौँ झैँ लाग्छ, देशको झल्लु चालाले भोक निद्रा लाग्छ। बन्ला कि अब त भन्यो फेरि उठ्छ हुन्डरी, बन्ला कि अब त भन्यो फेरि उठ्छ हुन्डरी। एउटाको भूत मर्नै लाग्दा अर्काको जाग्छ, एउटाको भूत मर्नै लाग्दा अर्काको जाग्छ। धन्यवाद।
आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर भरत प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यहीँ राख्नुभयो हुन्छ।
तल कभर गर्छ तलै हुँदा।
लोमस वाङ्मय प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमका सभापति मेरा मित्र माधव घिमिरे अटलज्यू अनि यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, कृतिकार अर्थात् बालकथाकार देवराज सिमकडाज्यू, मभन्दा पूर्ववर्ती सम्पूर्ण शुभकामना मन्तव्य व्यक्त गर्ने महानुभावहरू र अन्य उपस्थित पत्रकार, फोटो पत्रकार र अन्य साहित्यकार, महिला तथा सज्जनवृन्द, आज यो एउटा सुनौलो अवसर हो। म यो गाउँमा आइपुग्ने थिइनँ होला।
लोमस त कता नजिकै हुनुहुन्छ?
हामी सहरवासी भइसकेका छौँ र सहरमा बसेर त्यहाँको प्रदूषण, म बिहान उठेर मेरो मोबाइलमा हेर्छु,
अब लगभग 15 मिनट जति जान्छ होला। 15 मिनटमा सर आइपुग्नुहुन्छ भने आउँदा हुन्छ।
वेदर ठिक छैन, बाहिर ननिस्किनु भन्छ मोबाइलले, किनभने उसले त्यो वेदर दिन्छ। अहिलेको संसार त्यस्तो भइसकेको छ। त्यसैले हिँड्नु चाहिँ राम्रो छैन है, हिँड्नको लागि रनिङ राम्रो होइन भन्छ। भनेको त्यो ठाउँमा बसेको मान्छे म, त्यस्तो ठाउँमा बसेको मान्छे म। तर यो क्षेत्रमा आएर मैले यहाँ एउटा गाउँको सुगन्धित हावा पान गर्ने अवसर पाएँ। त यो वास्तवमा साहित्य भन्ने कुरा चाहिँ यस्तै ठाउँको लागि योग्य कुरा हो। सहर बजारका मान्छेहरूको मानसिकता र गाउँघरका मान्छेहरूको मानसिकतामा धेरै भिन्नता छ। गाउँघरका मानिसहरूलाई हामीले कतातिर लैजाने भनेर निर्देशित गर्न सक्छौँ। सहर बजारका मान्छेहरूलाई त्यसरी निर्देशित गर्न सकिँदैन। सहर बजारका मान्छेहरू आफ्नै ध्यान, आफ्नै मस्ती, आफ्नै मोज, आफ्नै आम्दानी, आफ्नै आडम्बर, आफ्नै घमण्ड, अहङ्कारले निकै मातिसकेका हुन्छन्। उनीहरूलाई त्यो सही बाटोमा ल्याउन निकै गाह्रो पर्छ। तर गाउँघरका मानिसहरूलाई हामीले लक्षित गरेर हाम्रो साहित्यलाई चाहिँ त्यसतर्फ लगायौँ भने हाम्रो साहित्य लेखनको केन्द्रबिन्दु पनि त्यतातिर लक्षित गर्यौँ भने, त्यतातिर निर्देशित गर्यौँ भने, हाम्रो मूल ध्यान त्यतातिर लगायौँ भने वास्तवमा हामीले वास्तविक साहित्यको रचना गरेको ठहरिन्छ। वास्तवमा अघि यहाँ पूर्ववर्ती मित्रले भन्नुभयो गोर्कीको कुरा, साहित्यकार गोर्की। साहित्यकार गोर्कीले गाउँको कथा लेखेका हुन्, अर्थात् कारखाना, कल कारखानाको, त्यतिखेरको कल कारखाना, त्यो आमाभित्रको के अरे मजदुरहरूको जुन एउटा चाहिँ जीवन छ नि, यति जटिल छ, यति मार्मिक छ, यति के भन्नु त्यो हृदयलाई नै जमाइदिन्छ क्या, हृदयलाई जमाइदिन्छ त्यहाँभित्रका पात्रहरूको त्यो मनस्थितिबाट। त्यतिखेरका ती पात्रहरूमाथि गरेको बर्बर दमनको चाहिँ त्यो भित्र हामीले अनुभूति गर्ने बित्तिकै यति पग्लिन्छौँ हामी र मानवता कसरी मरिरहेको छ भन्ने कुरा हामीले देख्छौँ। वास्तवमा गोर्की मेरो जीवनका पनि पथ प्रदर्शक हुन्। म अहिले यहाँ तपाईँहरूलाई नहिचकिचाइ के भन्न चाहन्छु भने, म कुनै बेला मर्ने मानसिकतामा पुगिसकेको मान्छे हुँ। म आत्महत्या गर्न तयार मानसिकतामा पुगिसकेको मान्छे हुँ। तर मैले गोर्कीको बाल्यकाल भन्ने पुस्तक पढेँ। त्यतिखेर मलाई त्यो अवसर प्राप्त भयो भनौँ न, त्यो परिस्थितिले मलाई यो अवस्थासम्म ल्याउनका निम्ति दिएको एउटा संयोग पनि हो भन्छु म। त्यो पढिसकेपछि मलाई के लाग्यो भने गोर्की पनि मर्न भनेर हिँडेका रहेछन्, गोर्की मर्न भनेर हिँडेका रहेछन्, तर गाउँको एउटा मान्छेले भेटाएर तँ जस्तो शक्तिशाली, प्रतिभाशाली, तँ जस्तो क्षमतावान व्यक्ति मर्न भनेर जाने हो भनेर भनिदिएपछि उनको दिमाग कतातिर फर्क्यो फर्क्यो, सिङ्गो विश्वले उनलाई आफ्नो मुटु बनाउन पुग्यो। अन्तिममा उनले त्यस्तो साहित्यको त्यो विराट एउटा चाहिँ भनौँ न प्रभाव विश्वभरि सृजना गर्न सक्ने, आफ्नो क्षमतालाई प्रदर्शन गर्न सक्ने अवस्था उनमा सृजना भयो। मैले त्यहाँबाट के बुझेँ भने थुक्क जीवन भनेको त गोर्कीको जस्तो हुनुपर्दो रहेछ भनेर म अगाडि बढेको मान्छे हुँ। तपाईँहरूको सामुन्ने यो भन्दाखेरि मलाई कुनै हिचकिचाहट छैन, बरु गौरव छ। त्यसपछि म पढ्न भनेर यसरी लागेँ। वास्तवमा म जीवनमा दोस्रो कहिले पनि भइन पढाइमा, चाहे त्यो हाई स्कुलमा होस्, चाहे त्यो क्याम्पस महाविद्यालयमा होस्, चाहे त्यो विश्वविद्यालयमा होस्, म जहिले पनि पहिलो नम्बरमै आएको मान्छे हुँ। त्यो सबै शक्ति, त्यो सामर्थ्य गोर्कीमा जान्छ। म ठाउँ ठाउँमा यो कुरो भन्ने गर्छु। त्यसैले कहिलेकाहीँ विरक्तिँदा मान्छे बाटो बिराउने अवस्थामा पुग्छ, तर सही निर्देश उसले प्राप्त गर्यो भने फेरि उसले आफ्नो बाटो कहिल्यै नमोडिने गरी सर्वोच्च शिखर छुने गरी अगाडि बढ्छ। मैले PhD पनि गरेँ, म प्रोफेसर पनि भएँ। त्योभन्दा बढी यो प्राध्यापन क्षेत्रमा लागेर अरू के पाउनु छ र? केही पनि छैन। मैले प्राप्त गर्नुपर्ने कुरो सबै प्राप्त गरेको छु। त्यो एउटा भनौँ न प्राध्यापन क्षेत्रको अथवा प्राध्यापन क्षेत्रमा लागिसकेपछिको शिखर चुम्ने काम मैले गरेँ। त्यसको पछाडिको आगो भनेको गोर्की हुन्। यो कुरो म यो गोर्कीसँग जोड्न चाहन्छु। यहाँले भन्नुभएको गोर्कीलाई मैले यहाँ समातेँ। त यसरी हामीले रचना गर्ने साहित्य पनि गोर्कीका जस्तै हुन्। र आज बाल साहित्य रचना गर्ने अथवा हाम्रा बाल कथाकार देवराज सिमकडाज्यूलाई पनि म त्यही कुरा भन्न चाहन्छु र यहाँ उपस्थित हुने सबैलाई त्यही कुरा भन्न चाहन्छु। साहित्य सहित जोड य मिलेर बनेको। सहित भनेको सही, सहित हित भनेको क्या, हित सहित भनेको। जुन कुरो हामी लेख्छौँ त्यसमा हितको भावनाको प्रतिनिधित्व भएको हुनुपर्छ।
अहित हुने कुरा हामीले लेख्ने होइन, मान्छेलाई मर्न जान तयार हो भनेर लेख्ने होइन, निराशाका कुरा लेख्ने होइन, आशाका कुरा लेख्ने, निराशाभित्र पनि आशाको दियो बलिरहेको हुन्छ भनेर लेख्ने, दुःखभित्र पनि सुख लुकेको हुन्छ भनेर लेख्ने, पीडाभित्र पनि एउटा चाहिँ जीवन बाँचेको हुन्छ भनेर त्यो जीवनको आगो देखाउने कुराहरू लेख्ने। अनि साहित्य लेख्नुपर्छ। होइन भने साहित्य नलेखे पनि हुन्छ। गन्थन मात्रै लेख्नु छ भने साहित्य नलेखे हुन्छ। म त नलेखे हुन्छ भन्छु। गन्थन साहित्य होइन, त्यसमा जीवन हुनुपर्छ, त्यसमा चेतना हुनुपर्छ, त्यसमा मान्छेलाई अघि बढ्ने एउटा चाहिँ गोर्खीको जस्तो एउटा चाहिँ भित्री आगोको बिउ उनिएको हुनुपर्छ, त्यहाँ जोगिएको हुनुपर्छ। त्यसैले हाम्रा देवराजजीले लेख्नुभएका बालकथाहरू मैले पढ्न पाएको छुइनँ, त्यसप्रति म क्षमा चाहन्छु। तर उहाँले शीर्षक राख्नुभएको छ उपकार, त्यसबाट त्यो उपकार भनेको पनि हितसँग सम्बन्धित छ। सहित अथवा साहित्य, साहित्य हितको लागि लेख्ने, बालबालिकाको हितको लागि लेख्ने। 100 वर्ष पछिको हामीले कुनै योजना गर्नु छ भने बालबालिकालाई हामीले के गर्नुपर्छ?
जगाउनु पर्यो।
शिक्षित बनाउनुपर्छ, उनीहरूलाई तयार गर्नुपर्छ, बुढोलाई होइन। मलाई अब कसैले केही बनाउनु छैन, म जे बने बनिसकेँ, तर मेरी नातिनीलाई बनाउनु छ। अमेरिकामा छ मेरो नातिनी, त्यो नातिनीलाई म उसलाई भेट गर्न जाँदाखेरि एउटा त होइन 15-20 वटा किताब लिएर गएको थिएँ म, किनभने म त हजुरबा भनेकै किताबको एउटा चाहिँ किरो, किताबभित्रै बाँचेको छु म। मेरो वरिपरि सबै वरिपरि भनौँ न दसौँ हजार किताब होला नि मेरो कोठाभित्र। म त्यो कोठाभित्र प्रवेश गरिसकेपछि त्यही किताबभित्रै म हराउँछु। भनेपछि मैले जाँदाखेरि त्यो नातिनीलाई राम्रा लुगा पनि लग्दै होला यताका, तर सँगसँगै पुस्तक पनि लग्दै। अनि मैले छोरीलाई भने यो नेपाली भाषा पनि उसलाई सिकाइदिनु र यी नेपाली साना बालकथाहरू उसको के अरे मनोविज्ञान अनुसारका बालकथाहरू पनि मैले ल्याइदिएको छु भनेको मैले लगिदिएको एउटा चाहिँ उसलाई साह्रै मन परेछ, मेरी दिदी भन्ने, मेरी दिदी भन्ने एउटा उपन्यास लगिदिएको थिएँ मैले। त्यो पढेर छोरीले सुनाइछे, त्यो उसलाई एकदम आउँछ अरे। अनि बेलुका सुत्ने बेलामा मलाई के अरे बुवाले ल्याइदिएको त्यो मेरी दिदी कथा सुनान भन्छ उसले उसकी आमालाई, भनेको मेरी छोरीलाई। भनेपछि त हामीले हाम्रा चिचिलाहरूलाई नै सक्दो शक्तिशाली बनाउँदै लैजानुपर्छ। अनि हाम्रा छोराछोरी बिग्रे भन्न हामी पाउँदैनौँ, बिगार्यौँ त हामीले नै बिगारे, हामीले बिगारेको हो। प्रष्टैसँग भन्दैछु म त। मलाई साथीहरूले भन्थे छोराछोरीलाई संस्कार दिनुपर्छ भनेर म भन्थेँ। म त पढाउँदा पढाउँदा जिन्दगी बिताएको हुँ। अब युनिभर्सिटीमा मात्रै 35 वर्ष पढाएँ। उहाँ हुनुहुन्छ साक्षी, उहाँले अघि बताइसक्नुभयो। अनि जम्मा जम्मी मैले पढाएको 40 42 वर्ष भयो, निरन्तर पढाएँ। अनि अब अहिले मेरो यो भनौँ न सेवानिवृत्त जुन समय छ त्यो समय पनि फेरि पढाउन आइज भने। अनि मैले भने अब पढाउने काम छैन, पढाउने जति पुग्यो, अब त शरीर निकै वार्धक्यतिर गयो नि, मन त मेरो तरुणो नै छ, मर्ने बेलासम्म पनि मन तरुणो नै हुन्छ, मन मर्दैन। चाहे त्यो बाल शरीरको मन होस्, चाहे त्यो वृद्ध शरीरको मन होस्, त्यो मनले नै मान्छे बाँचेको हुन्छ। मन जुन दिन मर्छ त्यो मर्यो, मलाई त्यस्तो लाग्छ। त्यसैले चाहिँ हामीले हाम्रा बालबालिकालाई नै अगाडि लैजानुपर्छ। र आजको यो जुन कार्यक्रम छ, यो कार्यक्रममा बालबालिकाहरूलाई रचना वाचन गर्ने जुन अवसर दिइयो त्यो साह्रै राम्रो काम हो। मलाई अलिकति खल्लो लागेको चाहिँ के हो भने सहभागिता चाहिँ कम हो। कम्तीमा पनि 20 जना बालबालिकाले यहाँ आफ्ना कविताहरू पढ्न पाउनु पर्थ्यो, आफ्ना रचनाहरू प्रस्तुत गर्न पाउनु पर्थ्यो। यो चाहिँ म लोमस वाङ्मय प्रतिष्ठानका अधिकारी माधवजीलाई सल्लाह दिन चाहन्छु। कम्तीमा पनि 10 जना बालबालिकाहरू आएर टेबल ठटाएर आफ्नो प्रतिभा चाहिँ प्रस्फुटन गरेर जान पाउन्। अब सँगसँगै अर्कोतिर पनि म बालबालिकालाई पनि भन्छु, तिमीहरूले ल्याएर सुनाएको कविता आफैले लेखेका हो कि होइन? बाले लेखिदिएको, आमाले लेखिदिएको, बाले लेखिदिएको, आमाले लेखिदिएको, दाजुले लेखिदिएको, दिदीले लेखिदिएको, भाउजूले लेखिदिएको, काकाले लेखिदिएको, मामाले लेखिदिएको कविता ल्याएर सुनाइयो भने आफू कवि भइएन। मेरो सोझो कुरा छ। आफैले लेख्ने होइन। संसारभरि बादल लागेको एउटा बालकले देख्छ? देख्दैन। त्यसैले मैले अघि कविता सुन्दा त्यो लाइन मैले याद गरिराखेको छु। अरू घुस्न दिनु भएन, त्यहाँ जेनजी नै हुनु पर्यो, बाल जेनजी हुनु पर्यो। अरूले लेख्न लेख भनिदिने हो आमा बुवाले क्या, म आमा बुवालाई पनि म भनिदिन्छु कसरी केटाकेटीलाई उत्प्रेरित गर्ने भन्ने कुरा। आफूले लेखेर गएर सुनाइदियो भन्ने होइन। तँ लेख, कतै काहीँ यसो मिलेको छैन भने एउटा दुईटा शब्द म मिलाइदिन्छु, त्यति हो। उनीहरूलाई बनाउने। मलाई कविता लेखिदिनु भन्दै आउँछन्, म लेख्दिनँ, तिमीहरूको भाषिक सम्पादन मात्रै गरिदिन्छु, यसै नै भनिदिन्छु प्रष्टसँग। मैले कविता लेखिदिने भए तिम्रो के अर्थ, तिमी के को कवि अथवा तपाईँ के को कवि? तपाईँ कवि नै होइन, तपाईँ साहित्यकार नै होइन। अहिले घोस्ट राइटिङ कति लेखेको कति आएको छ, यो घोस्ट राइटिङ देख्ने बित्तिकै वाक्क दिक्क लागेर आउँछ मलाई। घोस्ट राइटिङ साहित्य होइन, त्यो कसैका लागि ज्यालागारी काम मात्रै भइराखेको छ। खेतालाहरू बनेका छन् अहिले साहित्यकारहरू। उनीहरू ठुला ठुला साहित्यकार हुनु भन्छन्, तर अरूको खेताला बनिरहेछ। नाम भन्दिनँ, नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेका अहिलेका प्राज्ञ सदस्य नै मेरै सामुन्ने उनले भनेका छन्, मैले अरूको कृति सपार्दिनँ, 3 लाखसम्म लिएको छु सर भनेछ। त्यो 3 लाख त्यसै दियो उसले, जम्मै लेखिदियो नि उसले। अनि त्यो साहित्यकार हो, त्यो साहित्यकार हो। अनि त्यस्तोलाई नमस्कार र हजुर भन्दै जाने हामीले, अनि तिनीहरूलाई फेरि पुरस्कार दिने हामीले। हामी ठगमाथि महाठग भइरहेका छौँ। त्यसैले साहित्य क्षेत्रको यो विकृति चाहिँ विकराल छ। त्यसैले तपाईँ लड्नुहोस्, पछारिनुहोस्, एकचोटि नभए दुईचोटि गर्नुहोस्, तिनचोटि गर्नुहोस्, चारचोटि गर्नुहोस्, तर आफै लेख्नुहोस्, आफै उठ्नुहोस्, आफै हिँड्नुहोस्। अरूको हात समातेर अरूलाई खेताला लगाएर साहित्यलाई विकृत नबनाउनुहोस्। साहित्य विकृति होइन, साहित्य भनेको मान्छेको शुद्ध चोखो मनको अभिव्यक्ति हो। त्यसैले म त त्यस्तो पो भन्न रुचाउँछु। कतिलाई मन पर्छ होला, कतिलाई मन पर्दैन होला, तर मलाई चाहिँ यो कुरा भन्न मन पर्छ। म यो कुरा जहाँ पनि भन्छु। यथार्थलाई हामीले मनन गर्नुपर्छ र साहित्यलाई यो डरलाग्दो एउटा धुलो मैलोबाट बचाउनुपर्छ। साहित्यलाई साँच्चैको असली साहित्य बनाउनुपर्छ, म्याक्सिम गोर्की बनाउनुपर्छ। एकजना साहित्यकार छ, एक समालोचक भनौँ न, विश्वप्रख्यात समालोचक, उनको नाम हो I.A. Richards. र उनी के भन्छन् भने उनले एउटा मूल्य सिद्धान्त भन्ने भ्याल्यु होइन, भ्याल्यु थ्योरी प्रतिपादन गरेका छन्। उनी के भन्छन् भने साहित्य कस्तो हुनुपर्छ भन्दाखेरि जीवनको त्यस्तो एउटा शक्तिशाली अभिव्यक्ति हुनुपर्छ जहाँ त्यो पाठकले पढ्दाखेरि ए म त्यही छु, त्यही छु, त्यही छु भनेर उसले त्यो तीभित्र पसेर त्यो पढ्न थालिसकेपछि ऊ ती बिलाओस् क्या, आफू भन्ने नै बिर्सियोस्। भनेको उसको समान अनुभूति, कुनै पनि जनताको समान अनुभूति बराबर हुने गरेर कुनै कृति लेखिन्छ भने त्यो सर्वोत्कृष्ट मूल्य भएको कृति हुन्छ भन्छ क्या। त्यसैले हामीले लेख्दाखेरि जहिले पनि यो कुरा ख्याल गर्नुपर्छ, अनि मात्रै हामीले साहित्यको सच्चा सेवा गरेको ठहरिन्छ। अब यहाँ सुनाइएका कविताहरूको सन्दर्भमा अलिकति म प्रवेश गर्न चाहन्छु। यहाँ सुनाइएका कविताहरू सुन्दर थिए, बालबालिकाको आफ्नै सुन्दरताको थियो, उनीहरूलाई पनि बधाई दिन चाहन्छु। अनि वयस्कहरूले सुनाउनु भएको रचनाहरू पनि त्यतिकै शक्तिशाली थिए। यहाँ हाम्रा के अरे हेड सर भनौँ अथवा प्रिन्सिपल भनौँ, उहाँले सुनाउनु भएका कविता पनि बडो सुन्दर थिए, व्यङ्ग्यात्मक पनि थिए। फेरि व्यङ्ग्यको त म एकदमै हास्य व्यङ्ग्यको सिद्धान्त लेख्ने नै मान्छे हुँ म, मेरो किताबै छ हास्य व्यङ्ग्य सिद्धान्त भन्ने। अनि त्यसैले यो हास्य व्यङ्ग्य भन्ने बित्तिकै अलिकति काम ठाडा ठाडा भइहाल्छ मेरो। हास्य व्यङ्ग्यलाई एकदम मन पराउँछु म त। त्यस्तै अनि कथा सुनाउनु भएको थियो सत्याजीले, उहाँ कविताभन्दा कथालाई नै, लघुकथालाई नै बढी महत्त्व दिनुहुन्छ। लघुकथा पनि चिटिको पारेर सुनाउनु भयो, त्यो पनि बडो आनन्ददायक थियो। र मैले अघि भन्दा भन्दै अलिकति छुट्याएको कुरो के हो भने, हामीले हाम्रो बालबालिकालाई दोषी देख्नुभन्दा हामी आफै दोषी हौँ भन्ने सम्झेर आफूलाई पहिला परिष्कार गरौँ। त्यो मैले अलिकति छोडेछु अघि। मलाई साथीहरूले के भन्थ्यो भने छोराछोरीलाई संस्कार दिनुपर्छ, त्यसैले उनीहरू बाँच्छन् भनेर भन्थेँ म क्या साथीहरूसँग पढाउने क्रममा। कसरी संस्कार दिने भन्थे। तपाईँ केही पनि कुरो बालबालिकाले नढाँटिकन जे गर्छु भन्नुहुन्छ त्यो गर्नुहोस् न, तपाईँको छोराछोरीमा त्यसै संस्कार आइहाल्छ। तपाईँ नढाँट्नुहोस् न, तपाईँ इमान्दार बन्नुहोस् न। म आज तिमीहरूसँग बजार जान्छु भनेपछि जानुहोस्। आज म तिमीहरूसँग बजारमा तिमीहरूसँग बजार जान सक्दिनँ किनभने मेरो यो यो कारणले जान सक्दिनँ, त्यो भन्नु नजानुहोस्, तर नढाँट्नुहोस्। मेरो मिटिङ छ भनेर साथीहरूसँग गएर तास खेल्न थालेपछि तपाईँको छोराछोरीमा संस्कार आउँछ भनिदिएपछि उनीहरू ठन्डाराम हुन्थे। वास्तवमा संस्कार भनेको हामीले दिने हो। म चोखो भएँ भने मेरो छोरो चोखो बन्ने हो, मेरो छोरी चोखी बन्ने हो, मेरा नाता कुटुम्ब सबै चोखा बन्ने हो। यति फलानुसँग कुरा गऱ्यो भने त त्यो त बडो इमान्दार मान्छे छ, त्यससँग यस्तो बेइमानीको कुरा गर्नु हुँदैन भनेर मसँग त्यतिकै डराइहाल्छन्, मसँग आउँदैन त्यस्ता कुराहरू, बेइमानी गर्ने मान्छेहरू आउँदैन, होइन? र अहिलेसम्म उहाँले भने जस्तो मैले साहित्यको लागि किन समय दिन्छु, साहित्य भनेर म किन यो सेवानिवृत्त जीवनमा पनि म यतै गरेर हिँड्छु, हाम्रो माधवजीले आउनुहोस् न भन्ने बित्तिकै म किन गाउँ गाउँ दौडेर आउँछु, त्यो किनभने यसमा इमान्दार मान्छेको इज्जत हुन्छ भन्ने म ठान्छु। यसमा बेइमानहरूले भ्रष्टतापूर्वक कुनै आफ्नो फाइदा लिन पाएका हुँदैनन् भन्ने मैले ठानेको छु। मैले अघि भने विज्ञ पनि छन् भनेर। त्यति हुँदा हुँदै पनि साहित्य भनेको मान्छेलाई जीवन दिने कुरा हो, अरूले दिँदैन। राजनीतिमा पनि परिवर्तन आउँछ, परिवर्तन आयो कि आएन? हिजो हामीले कुनै समयमा राम्रो भनेको मान्छे अहिले चाम्रो बनेर गयो कि गएन? तपाईँलाई नै भन्छु म,
हो, ठिक हो, ठिक हो।
हिरो बनाएको मान्छे अहिले जिरो भयो कि भएन? राजनीति कहाँबाट कहाँ पुग्यो? तर साहित्य तपाईँले लेख्नुहोस्, हिजो लेख्नुहोस् र आज लेख्नुहोस्, तपाईँको साहित्य साँच्चै जीवनलाई चिनेर लेख्नु भएको छ, जीवनलाई भित्रैदेखि बुझेर लेख्नु भएको छ भने त्यो शाश्वत हुन्छ क्या।
शाश्वत।
देवकोटाले भनेका उहिले भनेका कुराहरू अहिलेसम्म सत्य छन् कि छैन? गोर्कीले भनेका उहिले भनेका कुरा अहिलेसम्म सत्य छन् कि छैन? पाब्लो नेरुदाले लेखेको कुरा अहिलेसम्म सत्य छ कि छैन? त्यसैले साहित्य नै जीवनको सत्यान्वेषण गर्ने सबभन्दा शक्तिशाली माध्यम हो। त्यसैले यसलाई जतिसुकै फिल्म आउन्, जतिसुकै अन्य प्रकारका चाहिँ भनौँ डिजिटल कुराहरू आउन्, साहित्य कहिले पनि कसैले मार्न सक्दैन। त्यो चन्द्रलोकमा जाने जे लेखिएको छ नि त्यो पनि साहित्य हो। त्यो मङ्गल ग्रह जाने जुन जुन सिद्धान्त प्रतिपादन गरिएको छ भने त्यो पनि साहित्य हो।
यसो एउटा मायाको चिन्हसँग
त्यो त्यही भाषाको साहित्य हो क्या, त्यही गणितको साहित्य हो।
यसो
त्यो गणितको साहित्यले त्यहाँसम्म पुर्याएको छ हामीलाई। भनेपछि साहित्य भनेको त्यस्तो मूल्यवान चिज हो।
के चिट दिने
धेरै भयो मैले बोलेको।
अब बिस्तारै छुट्याउने नै हो त्यसो
अच्छा, अब छोटकरी गर्छु।
हुन्छ, अब हुन्छ।
अलिकति चाहिँ मञ्च पाएपछि
होइन, एकदम होइन, ठिक छ सरले एकदमै राम्रो
अलिकति मञ्च पाएपछि घच्च मञ्च भइहाल्छ होइन। अब त्यसैले हाम्रो कार्यक्रम बडो सफल भएको अनुभूति मैले गरेको छु, किनभने धेरै सङ्ख्याले मात्रै सफल हुने होइन, थोरै र विशिष्ट। मैले यहाँ यो कुरो किन भनेको, धेरै श्रोता मलाई चाहिएको होइन, मलाई त मूल्यवान श्रोता चाहिएको हो। तपाईँहरू जस्तो श्रोतालाई मैले आफ्नो विचार यसरी यहाँ राखिदिन पाएँ भने तपाईँहरूको घर घरमा त्यो विचार छिर्छ भन्ने विश्वासले मैले यो भनेको। तपाईँहरूको घर घरमा त्यो विचार छिरोस्। तपाईँहरू यहाँ सुनेर एउटा कानले सुनेर अर्को कानले उडाइदिने काम नगर्नुहोस्, सँगसँगै लिएर जानुहोस्। आफ्नो बच्चामा त्यसलाई चाहिँ के गर्नुहोस्, रूपान्तरणको कुरा आउँछ नि यहाँ, हो रूपान्तरण गरिदिनुहोस् क्या, विचारको रूपान्तरण गरिदिनुहोस्, साहित्यिक विचारको रूपान्तरण गरिदिनुहोस्। ए गजलकारलाई म हेर्दैछु यहाँ, अघि गजल मिठो सुनाउनु भएको थियो, प्रस्तुति बडो गजब थियो। गजल आफ्नै आफ्नै तालको हुन्छ, तर उहाँको प्रस्तुति चाहिँ अत्यन्तै सुन्दर थियो, त्यसको निम्ति पनि उहाँलाई म बधाई दिन्छु। झन्डै छुट्याएछु अहिले तपाईँको अनुहार देख्दा सम्झेँ। त यसरी हामीले साहित्यलाई जीवनसँग जोडिदिउँ क्या, साहित्यलाई कल्पनाको संसार नबनाऊ, जीवनलाई मानिसभित्रको आफ्नो एउटा बेग्लै किसिमको एउटा संसार। जीवनमा कतिपय चाहिँ अभाव हुन्छन्, अपूर्ण पक्षहरू हुन्छन्, साहित्यकारले त्यसलाई के गरिदिन्छ, पूर्ण बनाएर प्रस्तुत गरिदिन्छ। साहित्यकारको सबैभन्दा ठुलो क्षमता त्यो। त्यसैले जीवनको पुनःसृजन भन्छन् क्या एरिस्टोटलले, जीवनको पुनःसृजन, जीवन जे छ त्यसलाई हाम्रो कल्पनाले पुनःसृजन गरेर समाज सामुन्ने प्रस्तुत गर्ने हो साहित्य भनेको। त्यसैले हामी त्यसै गरेर अगाडि बढौँ। आगामी दिनमा हामी बाँच्ने त अन्तिममा त अरू सबै मर्छन्, के अरे यो राजनीति गर्नेहरू उफ्रेको उफ्रै गर्छन्, हाना हान्द्रा काटाकाट गरेर मर्छन्, बाँच्ने त को हुन्छ? त्यही साहित्यकारै हुन्छ। मलाई त्यस्तो लाग्छ। ऊ पनि पग्ले त पग्लेला त्यो राजनीतिक त्यो बहावबाट होइन, त्यो राजनीतिक प्रभावबाट, राजनीतिक आगो हुरी बतासबाट ऊ पनि प्रभावित त होला, तर थिग्रिएर आएर हेरौँ न, हिजो भूमिगत जीवन बिताउने मान्छे अहिले साहित्यमा आउनु भएको छ। योभन्दा राम्रो अरू कुनै उदाहरण हुन्छ? राजनीति नै परिपूर्ण थियो भने उहाँ किन के अरे त्यसैमा किन लागिरहनु हुन्न थियो, किन साहित्यतिर प्रवेश गर्नुभएको थियो? रूपान्तरण त हुँदैछ गजबले साहित्यतिर, यो नै बडो मजा छ। यहीँको के अरे साहित्यकार हुनुहुन्छ हाम्रो के अरे नेता यहाँको,
नारायणमान नारायणमान
हजुर हो, नारायणलाल बिजुक्छे। उहाँको बाहिरी राजनीतिक व्यक्तित्व त सबैले चिन्छन्, तर साहित्यिक व्यक्तित्व चिन्नु भएको छ कि छैन? उहाँ त्यतिकै राम्रो साहित्यकार हो फेरि। त्यसैले उहाँ सबभन्दा मजाले बाँच्ने चाहिँ केले हो पछि?
त्यो साहित्यले नै हो। राजनीति त कहाँबाट कहाँ पुगिसक्यो, कताबाट कता जान्छ, त्यो पनि चाहिन्छ, नचाहिने कुरा त होइन। त्यसले पनि हाम्रो जीवनलाई चाहिँ कुनै न कुनै ढङ्गले प्रभावित त गरिरहेको हुन्छ। हामीले पनि त्यसलाई फिल्टर गरेर अथवा त्यसलाई चाहिँ छानेर साहित्यमा ल्याउन सक्छौँ। त्यसलाई चाहिँ सब्लिमेसन भन्छ क्या अङ्ग्रेजीमा नि, एउटा उदात्तीकरण। हामीले जे बुझेका छौँ त्यसलाई उदात्त रूपमा एउटा माथिल्लो शिखरमा पुर्याएर, माथिल्लो ऊर्जा प्रदान गरेर जब त्यसलाई जीवन सुहाउँदो बनाएर प्रस्तुत गर्छौँ नि, अनि साहित्य हुन्छ। त्यसैले मैले अघि भने नि, गन्थन साहित्य होइन। गन्थनमा जाँदैन भन्नुहोस्, तपाईँको दिमाग गन्थन भर्यो भने चाहिँ लेख्दै नलेख्नुहोस्। गन्थनबाट फिल्टर भएर जब त्यो साहित्यको लागि आवश्यक एउटा चाहिँ खुराक बन्ने अवस्था आउँछ नि, त्यतिखेर मात्रै साहित्य बनेर लेख्नुहोस् क्या। म पनि कविता लेख्छु, सुनाइदिउँ एउटा टुक्रा,
सुनाउनुहोस्, बिट मार्नुहोस् त्यसपछि।
त्यसपछि बिट मारे त्यो के अरे एउटा मुक्तकसँगै बिट मार्छु म। यहाँहरूसँग भेट्न पाएर ज्यादै खुसी भएँ र यति मलाई आफ्ना शब्दहरू राख्ने मौका दिनुभएकोमा लोमस साहित्य प्रतिष्ठान र विशेषतः मेरा मित्र माधव घिमिरे अटलज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु र मेरा शब्दहरू सुनिदिनु भयो र घरमा लगेर आफ्ना छोराछोरीमा यी कुराहरू घुसाइदिनुहोस्, यी विचारहरू प्रक्षेपण गरिदिनुहोस्। त्यसपछि हेर्नुहोस् त्यसको नतिजा नराम्रो निक्लेछ भने फेरि मसँग भेट नगर्नुहोस्, किनभने यो नराम्रो निक्लिने कुरै मैले गरेकै छैन, त्यति विश्वास मलाई छ। यो निराशा चाहिँ होइन, अहिलेको वर्तमान परिस्थिति भन्ने ठान्नुहोस् न। सानो एउटा के अरे यो छ, मुक्तकै हो। म मुक्तक चाहिँ शीर्षक राखेर लेख्छु। त्यो मुक्तकलाई सब्लिमेसन गरेको मैले, उदात्तीकरण गरेको। मुक्तकले झ्यासै चार लाइन लेखेर फ्याँकिदिने भइदिने, त्यो मुक्तक के ठुलो चाहियो भनेर जुन अवमूल्यन गर्ने प्रयास गरिन्छ नि मुक्तकलाई, हो त्यसप्रतिको कटाक्ष हो यो मेरो, त्यसप्रतिको प्रहार हो यो मेरो। मुक्तक आफैमा पूर्ण के अरे साहित्यको उपविधा हो, कविताको उपविधा हो भन्ने कुरोमा म विश्वास गर्छु, गौरव गर्छु। त्यसैले मेरो मुक्तकको शीर्षक छ नमर्ने भूत। न त उठु झैँ लाग्छ, न त बसौँ झैँ लाग्छ, न त उठौँ झैँ लाग्छ, न त बसौँ झैँ लाग्छ, देशको झल्लु चालाले भोक निन्द्रा लाग्छ। न त उठौँ झैँ लाग्छ, न त बसौँ झैँ लाग्छ, देशको झल्लु चालाले भोक निद्रा लाग्छ। बन्ला कि अब त भन्यो फेरि उठ्छ हुन्डरी, बन्ला कि अब त भन्यो फेरि उठ्छ हुन्डरी, एउटाको भूत मर्नै लाग्दा अर्काको जाग्छ, एउटाको भूत मर्नै लाग्दा अर्काको जाग्छ। धन्यवाद।